हेलो साथीहरू, सबैजनालाई नमस्ते। साथीहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ होइन बुवा चाहिँ बिरामी हुनुहुन्छ नि त, अनि हस्पिटल जाँदै गरेको बुवालाई चेकअप गर्नका लागि। साथीहरू हामी चाहिँ अब हस्पिटल हिँडेको। र साथीहरू हामी चाहिँ लाग्यौँ है, यहाँनिर सोफु म बुवा होइन बाटो निस्केको पर गाडीमा चढेर जानुपर्ने हुन्छ हामी चाहिँ साथीहरू होइन। यहाँनिर गाडी पर्खेर बसिरहेको छौँ साथीहरू। गर्मी हेर्नु न हौ, पसिना अम्म पसिना के साह्रो आएको। बुवालाई चाहिँ भोक पनि लागिसक्यो होला। बुवा बुवा भोक लाग्यो? भोक त लाग्यो होला नि, कतिचोटि चिया खानुहुन्थ्यो बुवाले होइन। बुवाको चाहिँ भुँडी दुख्छ नि त, भुँडी दुख्ने छाती दुख्ने, अनि बुवाको चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्ने, त्यही भएर बुवा चाहिँ खाली पेटमा हुनुहुन्छ। बिचरा बुवा कतिचोटि चिया खाइसक्नुहुन्थ्यो, 9 बजी त खानै खान्थ्यो। अनि बिचरा बुवा चाहिँ आज भोकले अरे नि बुवा, डक्टरले मेरो घाँटी पनि दुख्छ होइन, भुँडी पनि दुख्छ, छाती पनि दुख्छ भन्नु, म होल बडी चेक गर्छु भन्नु होइन, अनि डक्टरले लेखिदिन्छ होइन, अनि चेक गर्नु पाइन्छ नि। डक्टरले लेखेन भने त फेरि चेक गर्नु पाइँदैन नि। ल म पनि जान्छु होइन, मेरो पनि जिब्रो घाउ देखाउनु छ। ल ल ल बुवा। लु साथीहरू हामी चाहिँ हस्पिटल गाडीबाट ओर्लेर हस्पिटल जाँदैछौँ होइन। बुवा र म उसो चाहिँ लजाउँछ यहीँनिर हो, मैले यहीँनिर अहिले भेना पनि आउँछ। यही उसमा यो यहीँ मैले गरेको थेरापी गरेको, यस्तो हेर्नु बुझ्नुभयो, यहीँ मैले थेरापी गरेको, यस्तोहरू यहीँ गर्दैछ अहिले भेनाले यहीँ गर्दैछ थेरापी। अब हस्पिटल आइपुग्न आँट्यो साथीहरू, भिड होला टिकट काट्ने ठाउँ पनि। हामीले चाहिँ यहाँनिर टिकट काट्यौँ अनि यहाँ टिकट पनि काटिसक्यौँ। अब हामी चाहिँ पर जाँदैछौँ, हामी 11 नम्बरमा जानु भनेको छ। हस्पिटल चाहिँ उता रहेछ, अनि जाँदैछौँ। 12 बजिसक्यो साथीहरू, अहिलेसम्म सकेको छैन। यहाँ बुवालाई चाहिँ भोकले मलाई पनि भोक लागिरहेको छ, नस्ता खानु जानु भनेको साथीहरू। अहिले टिकटको काम भइरहेको छ। बुवा भोक लाग्यो? मलाई त भोक लागिसक्यो। साथीहरू हामी चाहिँ नास्ता यहाँ रोटी सब्जी खान आँटेको। बिचरा बुवा भोक लागेको छ, गम गम खाँदैछ बुवालाई चाहिँ चिया र रोटी सब्जी खाने। हामी चाहिँ साथीहरू यहाँ चटपटे खाँदै अहिलेसम्म काम सकेको छैन।
रोडतिर चाहिँ आउनु पाउन छ।
ल साथीहरू हामी चाहिँ आज हस्पिटलबाट पाउसकेर घरतिर लागेको अवस्था। बुवाको कपाल काट्ने ठाउँमा ल्याएको छु, कपाल काटिरहेको छ। हाम्रो बुवा चाहिँ के हाँसिराख्नु। फाइनली साथीहरू हाम्रो बुवाको लुक चाहिँ यस्तो भयो है, कपाल काटेर। बुवा हाँसेको, आम्मामामा बुवा चाहिँ यस्तो हिरो हुनुभयो है साथीहरू। मेरो बुवा चाहिँ सबैको बुवा होइन। घर आइपुग्यो,
कति बनाउनुहुन्छ हौ?
हेर्दैनस् भाइ त?
हेर्छु त दाजु।
ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। यहाँनिर यो आमा चाहिँ बुवालाई के के सुनाउँदै हुनुहुन्छ।
के बनाएर खाएको?
ल र आमाको नाता नातिनीहरू यहाँ कतिजना भेला भएको छ। आम्मामामा।
यस्तो।
ल साथीहरू हामी चाहिँ हस्पिटलबाट आइपुग्यौँ। यहाँनिर भदेहरू पनि आएको रहेछ। यहाँनिर मकै खुवाइ हुँदैछ आमाले। यहाँ नै बिचरा आमाले मकै उसिनेर राखिदिनु भएछ, भोकाएर आयो भनेर बुवा हामीलाई यसरी खुवाउँदा साथीहरू।
नाचेको देखिरहेको छ आमालाई।
खै केटाहरू देखेन त हौ, कता गयो केटाहरू? निस्कन हौ सम्झना दिउँसो।
हात मात्रै देखाउँछ त मेरो त कसरी दिनु?
ए तल आउन अनि।
हाइटै भान्डा
मिठो छैन दिउँसो? मिठो छ खै त हेर त भाइ।
Thumbs up.
कस्तो छ?
मिठो।
ठुलो भयो नि। आमा उसिनेर राख्दैछ नि। ल साथीहरू म चाहिँ यहाँ बुवाको दबाई हेरिदिँदैछु। खाना पछि खाली पेटमा दिएको रहेछ।
मकै खाने
यहाँ बुवा चाहिँ दबाई खाँदै हुनुहुन्छ, खाली पेटको दबाई रहेछ, बुवालाई दिएँ। नातिनीले यहाँनिर बुवालाई दबाई खान सिकाउँदैछ।
राति त्यतिकै बस्छ होला नि, खुल्ला
गाइज
खुल्ला बस्छ र
नातिनीले दबाई खान सिकाउँदैछ बुवालाई साथीहरू।
कता खोल्नु